सपनामय जगतलाई कटेर अनन्तको धाममा जानुपर्छ भनेर चाहिँ उसले वेद पढेर, पुराण पढेर, उपनिषद पढेर, गीताहरू पढेर अनि अरू हरेक धर्मशास्त्र पढेर जान्यो। र उसले यो पृथ्वीमा के गर्यो भने तपस्या सुरु गर्यो। त्यो कबीर गुरुले तपस्या सुरु गरेर धेरै दिन तपस्या गरेपछि त्यसको आत्मा चाहिँ निस्केर, शरीर चाहिँ यही छ, त्यसको आत्मा चाहिँ निस्केर यमलोक, इन्द्रलोक, ब्रह्मलोक, शिवलोक, वैकुण्ठलोक, सात शून्य, आद्यकरण, अष्टावरक अनि गोलकधाम, सुमङ्गला शक्ति, कालनिरञ्जन, चार वेद, अक्षर ब्रह्म भएर यो अक्षर ब्रह्मसम्म कबीरको आत्मा चाहिँ आइपुग्यो। यहाँसम्म आइपुगेर अनि उसले ल यो अक्षर ब्रह्म भनेको चाहिँ यही रहेछ र यो यहाँ सुतिरहेको रहेछ र यसले देखेको सपना चाहिँ यो सपनामय जगत हो भनेर पत्तो लगाएर अब म यो धाममा जान्छु भनेर त्यो कबीरको आत्मा धेरै दिनसम्म यो ठाउँमा बसेर त्यहाँ जान प्रयास गर्दा पछि यहाँबाट आकाशवाणी आयो र आकाशवाणी भने, हे कबीर, जो मर्त्यमय पृथ्वीबाट त यहाँ आउन खोज्दैछस्, त त्यस प्रकारले यहाँ आउन सक्दैनस् र यदि त यो लोकमा आउने हो भने यहाँबाट पठाएको व्यक्ति नै तल पृथ्वीमा छ, त्यसलाई गएर खोज्नु र भेट्नु र त्यसलाई विश्वास गर्नु, त्यसैले तिमीलाई यो तीन त्रिलोक र 13 भुवन कटाएर यो अनन्तको धाममा ल्याउनेछ, तिमी चाहिँ त्यसै यहाँ आउन सक्दैनौ भनेर माथिबाट आकाशवाणी भएपछि अनि त्यो कबीरको आत्मा चाहिँ फर्केर यहाँ आएर अनि आफ्ना चेलाहरूलाई भन्यो, लौ मद्वारा चाहिँ त्यो अनन्त अनन्तको धाममा तिमीहरू पुग्न सक्ने रहेनछौ र त्यो अनन्त अनन्तको धाममा पुर्याउने चाहिँ त्यही अनन्तको धामबाट आएको यहाँ व्यक्ति छ अरे र त्यसलाई खोजेर भेट्नुपर्छ र त्यसैले मात्रै त्यहाँ पुर्याउँछ भनेर मलाई आकाशवाणी भएर म फर्केर आएँ, अब तिमीहरूले मलाई नपछ्याउनु भनेर ऊ कबीर गुरु चाहिँ त्यहाँबाट अन्तर्ध्यान भयो। र अनि त्यसका चेलाहरू चाहिँ अहिले त्यसै पृथ्वीमा तितर बितर भएर बसिरहेका छन् भन्ने त्यस अक्षरातीतको वर्णनको विचारहरू छ। र त्यो कबीर गुरुले यी लोकहरूलाई पत्तो लगायो, तर उसले पत्तो लगाउन चाहिँ त्यो आत्मामा सर्वेक्षण गर्न मात्रै होइन, उसले त्यो आत्मामा सर्वेक्षण गर्नुभन्दा अगाडि चाहिँ उसले सबै धर्मशास्त्र पढेको थियो। अनि यी सबै लोकको एक एक लोकलाई धर्मशास्त्रले के भनेको छ भनेर उसले पत्तो लगाएपछि अनि उसले तपस्या गर्दै धर्मशास्त्रको आधारमा त्यसको आत्मा त्यहाँ पुगेको थियो भन्छ। अब तपाईँहरूले देख्नुभयो तीन त्रिलोक 14 भुवनको वर्णन चाहिँ कस्तो प्रकारको रहेछ भनेर। त अब म तपाईहरूलाई यो सबै तीन त्रिलोक 14 भुवनको परिपूर्णता चाहिँ पवित्र धर्मशास्त्र बाइबलले कसरी गरेको छ भन्ने कुरा अब म देखाउन चाहन्छु है। कसरी देखाएको छ? अब तपाईँले राम्रो गरेर बुझ्नुभयो कि यो अक्षर ब्रह्म चाहिँ 13औं स्थानमा छ र यो यहाँ सुतिरहेको छ, आदिकालदेखि सुतिरहेको छ र यसले सपना देखिरहेको छ। तर जुन दिन पूर्ण परमात्मा परमेश्वरले यो अक्षर ब्रह्मलाई अब म पृथ्वीको अन्त गर्दछु त उठ भनेपछि उठाउँदा त्यसको सपना सकिन्छ अनि यी 13वटा भुवन र दोस्रो लोक सबै नाश हुन्छ, त्यही अनन्तको राज्य परमधाम र तेस्रो लोक मात्रै रहन्छ भन्ने कुरा देख्नुभयो। त अब यी सबै कुरालाई चाहिँ बाइबलले के भन्दछ? अब हामी बाइबल धर्मशास्त्र पढ्नेछौँ। आउनुहोस् त, के हाम्रो प्रभु येशू ख्रीष्ट यी सबै तीन त्रिलोक 14 भुवनको जो माथि सर्वश्रेष्ठमा तपाईँले देख्दै हुनुहुन्छ कि यो कुरा ठिकै हो? बाइबलले ठिकै मान्यता दिन्छ कि प्रभु येशू ख्रीष्ट त्यहाँबाट यहाँ आउनुभएको अनि यहाँबाट त्यहाँ जानुभएको यो सबै कुराहरू चाहिँ के बाइबलले मान्यता दिन्छ? अनि त्यो सपना देखिरहेको छ, त्यो सपनामय जगत पनि त्यो एकैछिनमा नाश हुन्छ भन्ने के बाइबलले मान्यता दिन्छ? इत्यादि प्रकारले अब बाइबलीय तरिकाले हामीहरू बुझ्नेछौँ। किनभने हामीले देख्यौँ पृथ्वीदेखि लिएर अक्षर ब्रह्मसम्म चाहिँ सपनामय जगत रहेछ अनि जुन दिन त्यसको सपना टुट्छ सबै नाश भइहाल्छ, हराइहाल्छ भनेर भन्छ भने अब त्यसो भए यी सबै आत्माहरूको बारेमा चाहिँ के हुने हो त? अब हामी बाइबलीय प्रकारले हेर्नेछौँ र हजुरहरूले मलाई पवित्र धर्मशास्त्र बाइबल पढेर सुनाइदिन सक्नुहुन्छ। अब पहिलो तीन त्रिलोकको बारेमा हेरौँ। दोस्रो कोरिन्थी 12 अध्यायको 2 पद कसैले पढिदिनुहोस्।
ख्रीष्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लगियो।
हजुर, ल त्यहाँ अब भयो, त्यति नै हुन्छ। त्यहाँ के भन्दैछन् पावलले भने, ख्रीष्टमा म एकजना व्यक्तिलाई जान्दछु, 14 वर्ष भयो त्यसलाई तेस्रो स्वर्गसम्म उचालिएर लगियो, होइन? तेस्रो र पहिलो, दोस्रो अनि तेस्रो स्वर्गसम्म भन्ने कुराहरू हामी भेटायौँ है। र यो दोस्रो कोरिन्थी 12 अध्यायको 2 पदको आधारमा तेस्रो स्वर्ग या तीनवटा लोकको बारेमा भेटायौँ भने अब यी सारा स्वर्गहरू, यहाँ धेरै स्वर्गहरू छन् र यसको बारेमा चाहिँ बाइबलले के भन्दो रहेछ अब हामी त्यो पनि हेर्नेछौँ। एफेसी अलि स्पष्ट प्रकारले पढिदिनुहोस्, एफेसी 4 अध्यायको 9 र 10 पद।
अब यो उच्चमा चढिजानु भयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्ग समस्त थोकलाई उहाँले परिपूर्ण पार्न सकुन्।
हो त उहाँ प्रभु येशू ख्रीष्ट नै पावलले एफिसीका मण्डलीलाई भन्दै हुनुहुन्छ, उहाँ स्वर्गबाट सबैभन्दा तल्लो भागसम्म पनि ओर्लिनु भयो र सबै कुरालाई भरिपूर्ण पार्न सारा स्वर्गलोकहरूभन्दा माथि उक्लेर जानु पनि भयो भनेर एफिसीको पुस्तकले भन्छ। यदि तेस्रो लोक मात्रै थियो भने त त्यो सारा स्वर्गहरू भनेर त्यहाँ वर्णन गरिराख्नु पर्ने कुराहरू थिएन। हेर्नुहोस्, बाइबलले भन्छ तेस्रो स्वर्गको बारेमा पनि बताउँछ र सारा स्वर्गहरूको बारेमा पनि बताउँदछ, तर सबै कुरालाई भरिपूर्ण पार्न यी सारा स्वर्गहरूभन्दा ख्रीष्ट चाहिँ माथि पनि जानुभयो। किन अरे भन्दा सबै कुरालाई भरिपूर्ण पार्नका लागि। यो हामीले दोस्रो विचार भेटायौँ। र अब तेस्रो विचार चाहिँ त अघि मैले यहाँ 7 0 धेरै आकाशहरू छन् भनेर भन्दै थिएँ है, धेरै आकाशहरू छन् भन्ने भेट्दै थिएँ। अनि यहाँ धेरै ईश्वरहरू पनि देखियो अब है, यहाँ इन्द्र, ब्रह्मा, शिव, विष्णु, सत्यनारायण, त्यसै गर्दै गोलकी, सुमङ्गला, यहाँ काल निरञ्जन, यी सबै धेरै ईश्वरहरू पनि भेटियो। त के बाइबलले धेरै आकाशहरू अनि धेरै ईश्वरहरू पनि छन् भन्छ त? अब त्यो पनि हामीहरूले पत्तो लाउनु पर्यो। अब तपाईँहरूले व्यवस्थाको पुस्तकलाई हेर्नुहोस्, कसैले पढिदिनुहोस्। पहिला धेरै आकाशहरूको बारेमा भेट्नुहुनेछ व्यवस्था 10 अध्यायको 14 पदमा।
आकाशहरू, सर्वोच्च आकाश मण्डलहरू र पृथ्वी र त्यसमा भएका जे जति छन् ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्।
हो, आकाशहरू अनि सर्वोच्च आकाश मण्डलहरू भनेपछि एउटै मात्रै आकाश रहेनछ, तीनवटा मात्रै आकाश रहेनछ। तर त्यहाँ बाइबलले के भन्दैछ व्यवस्था 10 अध्यायको चाहिँ 14 पदले भन्दा आकाशहरू र सर्वोच्च आकाश मण्डलहरू पनि छ, धेरै आकाशहरू पनि छन्। र अब यसरी धेरै ईश्वरहरू पनि छन् र त्यो सबै ईश्वरहरू माथिको चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ सबैको माथिको परमेश्वर हुनुहुन्छ त भनेर अब हामी हेर्दछौँ भने हो, धेरै ईश्वरहरू पनि छन्। कहाँ छ भन्दा त्यही व्यवस्था 10 अध्यायको 17 पदमा पढिदिनुहोस् फेरि।
किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका परमप्रभु महान परमेश्वर, शक्तिशाली र भययोग्य हुनुहुन्छ।